समारिका स्मारिकाको आफ्नै दाजुभाइ चाहिँ हुनुहुन्न?
मेरो भाइ छैन, मम्मीलाई भन्नु नि भनेर भनेर हुनुहुन्छ नि त।
अन्त भाइ नहुँदा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ नि त। जो मान्छेलाई पनि होइन माया गऱ्यो भने चाहिँ मलाई आफ्नै जस्तो लाग्छ क्या, मलाई जे दिलबाट
त्यो ला मैले के गरेछु अथवा के हुन्छ भन्ने खालको त्यो सिचुएसन चाहिँ कसरी ह्यान्डल गर्नुभयो तपाईँले?
केही गरेको छुइनँ भनेर डरी भएँ।
यसलाई चिनेको छु होइन, जति बुझेको छु त्यो अनुसार चाहिँ राम्रै भयो भन्छु क्या।
म धेरै ठुलो ठाउँमा पुगेको छु होइन मेरो लागि चाहिँ, तर अब अझै पुग्न बाँकी नै छ नि त।
एउटा केटा भोलि एउटा केटा भन्ने हो, तर आफ्नो चाहिँ कोही हुँदैन, रित्तो गोजी।
समीक्षा अधिकारी र जुन पल शाहज्यूको सम्बन्धको बारेमा केही दिनदेखि विभिन्न खालको समाचारहरू, विशेष गरी गसिप्सहरू आइरहेको छ।
हो भने पनि त्यो लुकाएर ला डरले त्यो कामै छैन। हो भने हो भन्दाखेरि ठुलो कुरा नै हुँदैन के।
अनि लु हो लु हो, आइज लु प्रमाणले यहाँले खैले भन न बहिनी।
फुलको माला भरी माया उनेकी छु मैले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले, यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ मेरो प्यारो दाई।
Tap it, grab it.
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र रमाइलो छ परिवारको तर्फबाट आउँदै गरेको तिहार र छठको धेरै धेरै शुभकामना। र तिहार आउँदै गर्दा गायिका एलिना चौहानले तिहार गीत लिएर आउनुभएको छ र यो गीत आजै सार्वजनिक भइसकेको छ। के कस्तो लाग्छ तपाईँहरूले हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। र अहिले चाहिँ तपाईँहरूले तिहारसँग सम्बन्धित रहेर र अन्य रमाइला कुराहरू एलिना चौहान र समारिका स्मारिका ढकालसँग रमाइलो कुराकानी गर्नेछौँ। यहाँहरू तिनैजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद।
र तिनैजना मेरो प्यारो भाइ भन्नुभएको छ, तर भाइ कोही पनि हुनुहुन्न अहिले यहाँ, तिनैजना दिदी बहिनीहरू हुनुहुन्छ।
भाइ।
र सुरुमै गीतको कुरा गरौँ। एलिना, यो गीत कति समय अगाडि तपाईँले खिच्नु भएको थियो अनिखेरि अहिले तिहारको मुखमा रिलिज गर्नुभएको छ?
मैले चाहिँ यो दसैँ अगाडि खिचेको थिएँ। दसैँ र तिहारमा धेरै ग्याप छैन नि त, त्यही भएर मैले अगाडि नै खिचिसकेको थिएँ। प्रोग्रामहरूमा बिजी हुन्छ भ्याउँदैन भनेर, अनि त्यस पछाडि भर्खर रिलिज भएको छ तिहार आउने बेलामा।
र यो गीतमा को को एसोसिएट हुनुभएको छ, कुन चाहिँ च्यानलमा गएर गीतको भिडियो हेर्न सकिन्छ, त्यो पनि सुरुवातमै भनिहालौँ।
यो गीतको चाहिँ भिडियो चाहिँ एलिना चौहान युट्युब च्यानलमा हेर्न सकिन्छ र यो गीतमा हामी तिनजना छौँ। अनि हाम्रो प्रतीक सुनार दादा हुनुहुन्छ, त्यस पछाडि एउटा सानो भाइ छ सुगम भन्ने, अनि त्यस पछाडि अब अरू त के भन्नु, लेखु यात्री दाईको चाहिँ कम्पोज र अनि लिरिक्स रहेको छ। त्यति हो।
ओके, र my dear friend Pratik Sunar चाहिँ यो भिडियोमा फर the first time खेल्नु भएको छ। एकदम राम्रो रूपमा दिदीभाइको भूमिका निभाउनु भएको रहेछ। धेरै धेरै सफलताको शुभकामना छ। र समारिका स्मारिकाले चाहिँ एकअर्कालाई पनि टिका लगाइदिनु भएको छ भिडियोमा है।
हजुर।
यो एलिनाले किन उहाँहरूको लागि दाजुभाइ नखोजिदिएको?
होइन,
मैले त्यो कन्सेप्टै मैले दिएको खासमा होइन, दाइले यस्तो गर्नु भनेर, किनभने हाम्रो पनि तिनजना पछिको भाइ हो नि त। अन्त भाइ नहुँदा कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा छ नि त। अनि त्यसपछि ठ्याक्क सोचेँ, अनि यिनीहरूले चाहिँ राम्रो गर्लान् भनेर चाहिँ अनि यिनीहरूलाई पनि ठ्याक्क हालेको क्या।
समारिका स्मारिकाको आफ्नै दाजुभाइ चाहिँ हुनुहुन्न?
हामी दुईजना मात्रै हो, ठुलो बाबाको काकाको हुनुहुन्छ।
तिहारमा चाहिँ आफ्नै भाइ दाईको कतिको अभाव खड्किन्छ? तिहार आउँदै पनि छ, योभन्दा अघिल्लो तिहारहरूमा।
होइन, अब घर नजिकै छ अनि
भाइहरू भइहाल्छन्, पल्लो घरमा भाइ छ।
आइहाल्छ हाम्रोमा।
तर अनि यो भिडियो गर्दाखेरि चाहिँ कतिको तिहारको झझल्को आयो र कतिको जुन दाजु एकअर्कालाई टिका लगाइदिनु भएको छ नि, त्यो चाहिँ सुट गर्दाखेरि कस्तो अनुभव भएको थियो?
एकदम रमाइलो भएको थियो, पिङ खेल्न पाइएको थियो। अनि तिहारको ट्युन पनि छ बिचमा, अनि कस्तो रमाइलो लागेको थियो।
यता स्मारिकालाई
मलाई पनि मजा आएको थियो।
र एलिनाले अगाडिको तिज गीतमा पनि समारिका स्मारिकालाई चाहिँ ल्याउनु भएको थियो र यो तिहार गीतमा पनि ए एलिना चौहानले समारिका स्मारिकालाई नछोड्ने हो?
अब अहिलेसम्म चाहिँ अब नछोड्ने नै हो भनौँ न, जोसँग मन मिल्छ त्यहीसँग काम गर्ने हो नि त आफूले। अब मैले आफै यसमा लगानी गरेर गरेपछि त मलाई जो मन लाग्छ म उही राख्छु नि त। अनि त्यही भएर अब त्यही पनि एउटा अब सानो भए पनि सपोर्ट जस्तो पनि हुन्छ, मलाई पनि सपोर्ट हुन्छ अनि उनीहरूलाई पनि सपोर्ट हुन्छ नि त। अब मैले बहिनी यस्तो गरेँ, यो टिकटकहरू बनाएँ भन्न सक्छु नि त यिनीहरूलाई होइन, यस्तो यो अब अरू कोही राख्यो भने चाहिँ मैले त्यस्तो गर्न सक्दिनँ। अनि यिनीहरूले पनि अब जे होस् सजिलो भएको कारणले राखेको भनौँ न, राम्रो पनि गर्छन् सजिलो पनि। फेरि यसमा चाहिँ कथाले पनि त्यस्तैमा यिनीहरू दुइटै मागेको थियो नि त।
र एलिना दिदी भन्नुहुन्छ के अरे, के के छ बहिनी?
एलिना भन्छु।
एल्ला भन्छन्।
एलिना दिदी कि बहिनी हो?
एल्ना पनि एल्ने।
दिदी।
एलिना।
त पनि ऊ पनि साथीकै भन्छ समारिका,
दिदी नै हो।
तर सानी चाहिँ नि।
हिजो त झन् झन् सानी सानी दुब्ली पातली सिन्का जस्तै भएर रहेछ।
ए यिनीहरू अब पछि बुढो हुन्छन् मभन्दा छिटो।
ए ल ल,
यता दुईजनाको चाहिँ ज्यान बढिरहेछ।
होइन
दसैँ लाग्यो कि क्या हो?
गाउँ जाने बित्तिकै खाएको खाइ गर्छन् अनि।
के के खानुभयो?
गाउँ नभन्न बहिनी, घर भन्न, बुधबारे गाउँ बनाएर सके।
घर। बुधबारे पनि त गाउँ हो नि, सहर थोडी न हो होइन।
त्यही त, घरमा के के खाइयो यसपालि स्मारिका?
घरमा
करेन्ट चाउचाउ रोटी।
दसैँमा पनि चल्छ?
2 PM 2 PM भन्न
2 PM।
सबजना ब्रान्ड एम्बेसडर हो कि क्या करेन्ट 2 PM को?
त्यस्तै।
कतिवटा खसी बाख्रा, ए बाख्रा खसी राँगा भनेको मैले, बाख्रा होइन।
रागा, हामी त बाहुन हो
रागा हो।
बाहुनले खसी मात्रै खान्छन् भन्ने छैन होइन?
होइन, र पनि हामी चाहिँ बाहुन हो, क्यामेरामा छौँ हामी।
ए
खान्छस् र त बाहिर खानु।
खसी बोका भन्नु पऱ्यो त्यसो भने कि भेज हो र?
बोका पनि खान्छन् र।
खान्छ नि त।
ए हामी त्यो मासुमा त्यस्तै इन्ट्रेस्ट लाग्दैन कि।
हामीले चाहिँ खाना खसीको मासु तर पकाउनुहुन्छ।
सागपातमा ध्यान
रायोको साग मनपर्छ
काँचै।
रायोको साग मनपर्छ।
खान्छ है।
यता सागपातमा ध्यान नगरेर हो कि क्या एलिनाको चारवटा? एलिनाले चस्मा लाउनु थाल्यो रहेछ फेरि।
हो मेरो त्यही त, मेरो आँखा कमजोर भयो अरे। अब सबैले मलाई छुच्ची घमण्डी हेरेर भन्नुहुन्थ्यो, अब सोझी भन्नुहुन्छ कि चस्मा लगाएपछि।
सोची बन्न चस्मा लगाएको हो।
होइन, अब लुक्स हेरेर अब उयो गर्नुहुन्छ नि त, लुक्स हेरेर यो चाहिँ यस्तो, यो चाहिँ यस्तो भन्नुहुन्छ। अब चस्मा लाउने बित्तिकै मान्छेलाई अब डिसेन्ट सोझो देख्छ नि त। अब हेरौँ,
चस्मा लाएर अनि कुर्ता
यो त एकदम धर्मात्मी हो नि, हेर्नु न, रुद्राक्ष, ए रुद्राक्ष।
रुद्राक्षमा यसको ब्यागमा हेर, केही खोज्यो भने रुद्राक्ष मात्र भेटिन्छ सबै।
रुद्राक्ष। त्यही त, यस्तो धर्मात्मी किन एलिना?
अब फेरि देखाइन्छ, यस्तो गरेर देखाउँछ।
यस्तो बेइज्जत गरियो हौ यसले, बेइज्जत गर्यो नि त यसले।
घाँटीको पनि देखा।
ब्याग चुप। होइन, त्यस्तो केही होइन।
किन यस्तो धर्मात्मा हिजो आज किन धर्म कर्म गर्छ
हिजो आज म पहिलेदेखि हो त।
हो र?
यसको कोठाभरि भगवान्को मात्र मूर्ति छ।
तर सुरु सुरुमा हेर्दाखेरि त एलिना शराब खाने जस्तो देखिन्थ्यो होइन?
सदा भनेको रक्सी।
त्यही त, जो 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 जस्तो देखिन्छ त्यस्तो हुँदैन नि त। अब कहाँ म भगवान्को भक्ति हो भन्दैमा अब यहाँ यत्रो त्रिशुल बनाएर हिँड्नु भएन नि त। होइन, त्यो आफ्नो भगवान् त मनमा हुन्छ भन्ने कुरा हो, त्यो पनि मनपर्छ क्या मलाई चाहिँ
मनपर्छ। कुन चाहिँ भगवान्प्रति विश्वास छ?
भगवान् शिवजी।
शिवजी। यता स्मारिका समारिकालाई
सबै
मलाई कुल देवतामा विश्वास छ।
कुलदेवता, यता स्मारिकालाई?
सबै भगवान् एउटै हो।
घाँटीतिर त हिजो आज धेरै।
समारिका थिचेको छ अहिले।
त्यही त, अलि यसरी बस्नु पर्यो, थिचे जस्तो छ।
ए कस्तो ए
गर्मी भएन, गर्मी हो,
त्यत्रो 4 तोलाको सिक्री लगाएपछि थिचिहाल्छु नि।
होइन,
4 तोलाको होइन फेरि छ्या, त्यो हामीले एउटा उयो युट्युबमा भिडियो
हो।
जस्ट कन्सेप्टको लागि बनाएको कि बिल्लै भयो।
बनाएको थियौँ क्या,
ए हो, कन्सेप्टको लागि त सुन लगाइरह हो।
होइन हौ, हामीले चाहिँ भिडियो बनाएको थियौँ क्या यो कन्सेप्टमा।
होइन हौ, भिडियोमा कन्सेप्ट मात्र निकालेको हो त्यस्तो भनेर।
त्यही त, अहिले चाहिँ कतिको गरौँ अन्त भैँसीलाई सिङको भारी हुँदैन भने जस्तो छैन?
होइन हौ, छैन हौ,
जन्मिँदै हुन्छ नि त भैँसीको सिङ त, यसको त पछि आएको भारी हुन पनि सक्छ नि। अब
त्यही त, कतिको भारी छ बेलुका सुत्दाखेरि यसो लुगातिर अल्झिने।
छैन हौ, छैन, त्यस्तो हुँदैन हौ के।
यसरी सुत्छ नि त ऊ, सिक्रीको कभर छ उसको, पुरा ढ्याप्प लाउँछ नि सुत्छ।
होइन हौ, छ्या त्यस्तो साह्रो नि।
त्यही त, यो सुन त कस्तो टलल्ल ठ्याक्कै त्यहाँ जाने रहेछ कि फेरि आँखै खायो चस्मा खायो।
प्लिज अब होइन, अति बिल्ला गर्नु।
यो गिफ्टेड हो कि अथवा आफ्नै कमाइले हो कि?
के हो गिफ्ट हो? कसले गिफ्ट गर्दा सुन्छु फेरि? आफै हो।
आफ्नै कमाइले हो?
हजुर,
कति तोलाको हो यो?
1.5 तोला।
1.5 तोलाको। यो त अहिले त सुनको भाउ त धेरै।
छ्या बेइज्जतै पाऱ्यो यसले त्यो इन्टरभ्यू, ए हाम्रो इन्टरभ्यू होइन के अरे, युट्युबमा 4 तोलाको भनेको छ।
अनि त्यो त त्यत्तिकै भनिदिएको।
स्मारिकाको त घाँटी खाली छ।
छैन हौ, यहाँ छ यी मेरो पनि।
ए त्यो त बिलाउने रहेछ नदेखिने।
मलाई फेरि ठुलो मन पर्दैन क्या, सानो मनपर्छ।
अँ हो,
होइन साँच्ची
किन औ भनेको समारिकाले?
जिस्काएको
हो।
यसले एक्लै हुँदा साटौँ भने कि क्या हो, त्यसो भए त्यस्तो लाग्यो मलाई।
होइन,
हो। मेरो घाँटीमा सुहाएन अरे नि त।
मैले चाहिँ भन्ने।
ओके, अब अहिले गीत सुन्नु है सुरुमा, फेरि हाम्रो अरू अरू गफ हुँदा हुँदै मेन हामी मुद्दातिर चाहिँ फेरि
यिनीहरूलाई गाउन लाउनु न बरु गीत कस्तो हुँदो रहेछ।
ओए स्वर सुन्न एकचोटि प्लिज।
ए यहाँ सिङ्गर अगाडि हुँदा बेइज्जत नपारे त।
साथ दिउँ सबैजनाले होइन?
ल, इन्द्रेणीको साथै रङ्ग तिम्रो निधारैमा, बाधाहरू पन्छाइदिए राखियो खरैमा, फुलको माला भरि माया उनेकी छु मैले, त्यो मुहारमा हाँसो मात्रै देख्न पाउँ जहिले, यति भए अरू खुसी चाहिन्न मलाई, मेरो प्यारो भाइ, मेरो प्यारो दाई, मेरो प्यारो भाइ, मेरो प्यारो दाई, त्यस्तै छ।
एलिनाको आफ्नै दाइ भाइ कतिजना हुनुहुन्छ?
मेरो एउटा भाइ हो।
एउटा मात्रै भाइ हुनुहुन्छ। कति वर्षको?
खोइ 15 वर्ष होला हौ, बिर्सिन्छु, 15 वर्ष।
होला हुन्छ।
र भाइसँग त एलिनाको जुन सम्बन्ध चाहिँ कस्तो, साथीको छ, साथीभाइको छ कि भाइ दिदीको छ?
कुरै न साथी साथी हुने बेला भएको छैन त, सानै छ, एकदम चुलबुले टाइपको छ। अब तिनजना पछिको भाइ हो क्या। तर मेरो अब मैले चाहिँ तिहारमा चाहिँ 6जना भाइलाई टिका लगाउँछु। मेरो आन्टीको छोरी छैन, मेरो सानीमाको दुईवटा भाइ त्यहाँको, अनि मेरो जन्तरे काकाको पनि छोरी छैन, तिनवटा भाइ छ, तिनवटा भाइ छ।
जन्तरे
अनि 6जना चाहिँ मेरो भाइ हो भनौँ न।
पछिको भाइ जन्मदाको खुसी याद छ एलिनालाई?
त्यही खुसी भएर माया गरेर माया गरेर अहिले मातेर केही छैन।
कस्तो मम्मीले भाइ पाउँदाखेरि कस्तो कस्तो भएको थियो?
त्यति बेला कस्तो थियो भने नि, छोरा चाहिँ हुनुपर्छ भन्ने खालको थियो नि त। अनि म चाहिँ मामा घरमा थिएँ, अनि मामुले चाहिँ मलाई फेरि बहिनी जन्मियो भन्दाखेरि चाहिँ म रोएको थिएँ क्या, मलाई अझै पनि याद छ क्या। अनि पछि भाइ हो भन्दाखेरि कस्तो खुसी लागेको थियो क्या। त्यो मलाई थाहा छ नि त त्यो बेला मान्छेहरूले कति के के भन्थ्यो छोरी दियो भनेर, अनि फेरि बहिनी नै भएछ होला भनेर कस्तो दुःख लागेको थियो अब त्यो बेला चाहिँ होइन। अहिले त बहिनी नै ठिक छन् मेरो लागि होइन, भाइ यस्तो चकचके। अनि जस यति खुसी, यति धेरै माया लाग्छ, अहिले पनि भाइको धेरै माया लाग्छ।
यतापट्टि चाहिँ भाइ भइहोस् अथवा दाई भाइ आफ्नै रगतको भइदियोस् भन्ने चाहिँ समारिका स्मारिकालाई त्यो
यो दाइ हो मेरो, यसकोमा भाइ हो, बहिनी पनि मै हो, छोरा जस्तै चाहिँ छौँ हामी।
हामी फेरि छोरै जस्तो छौँ। अनि सानोमा चाहिँ लाग्थ्यो, अब अरूको हुन्थ्यो नि त, अनि देख्दाखेरि
केटाकेटीमा तिमीहरूको भाइ छैन मम्मीलाई भन्नु नि भनेर भन्ने त हुनुहुन्छ नि त।
अनि हामी चाहिँ मम्मीलाई भनेको सानोमा क्या।
मम्मीलाई भन्नु नि अरे
अनि ठुलो भएपछि त
मम्मीलाई।
जन्माइदिनु भनेर कि।
अनि
ठुलो भएपछि त ए बिचरा हामीलाई पाल्न गाह्रो छ मम्मीहरूलाई, चकचक गरेर।
अहिले त जस्तो समारिका स्मारिकाले म्युजिक भिडियोमा राम्रो गरिरहनु भएको छ, टिकटकमा पनि राम्रो छ होइन? घरमा छोराको अभाव त त्यति धेरै महसुस गर्नुहुन्न होला है आमा बुवाले?
होइन, प्राउड हुनुहुन्छ पहिल्यैदेखि, सानैदेखि पुग्छ भन्नुहुन्छ, भन्नुहुन्थ्यो अरूलाई पनि।
त्यस्तो भन्नु।
र एलिनालाई चाहिँ समारिका स्मारिका देखेर जुन यो फ्रेन्डसिप छ अनि सँगै काम पनि गर्नुभएको छ, उनीहरू दुईजना देख्दा चाहिँ कस्तो लाग्छ? र उनीहरूको भित्री कथा पनि एलिनालाई थाहा छ धेरै कुरा होइन? खासमा विशेष गरी टिकटक चाहिँ अलिकति सुरुदेखि नै अलिकति झगडा गर्ने कमेडी टाइपको आइरहेको हुन्छ, तर समारिका स्मारिकाको भित्री कथा चाहिँ एलिनाले कतिसम्म बुझ्नु भएको छ?
मलाई अब धेरै नै थाहा हुन्छ। अब मैले चाहिँ अब जो मान्छेलाई पनि होइन माया गऱ्यो भने चाहिँ मलाई आफ्नै जस्तो लाग्छ क्या। मलाई जे दिलबाट मन पऱ्यो भने नि यिनीहरू मलाई धेरै माया लाग्छ क्या। अरू बेला पनि अरू कुराहरूमा पनि म यिनीहरूसँग उयो नै छु होइन। अनि अब यसलाई चाहिँ टिकटकमा गाली गऱ्यो भने मलाई कस्तो रिस उठ्छ। एकपल्ट लाइभमा बस्ने बेला यसको बारेमा क्वेसन सोधेर अनि मलाई कति धेरै गाली गरेका थिएँ क्या मैले तिनीहरूसँग अरू मान्छेसँग झगडा गर्ने भएर। अनि त्यो गाली पनि खाएको छु भनौँ न, हो किन भन्छ त्यो कस्तो धेरै गाली गरेको थियो मलाई।
अँ अब यो बोलिहाल्छ नि त, अनि छुच्ची भन्छ नि यसलाई, त्यसै पनि त लाठी भयो के भन्ने कराइरहेको थियो यसलाई। म चाहिँ चुप्प लाएर बसिरहेको थिएँ नि, त्यो चाहिँ के बोलाइदिएँ अनि
होइन यस्तो हुन्छ भन्दैछु त, मान्छे जस्तो देखिन्छ त्यस्तो हुँदैन। यिनीहरू देखे जति त्यो झगडा गर्ने खालको छँदै छैनन् होइन। यिनीहरू एकदम जे छन् त्यही प्रस्तुत हुने खालको मान्छे छन्। अनि म पनि त्यस्तै भएको भएर होला यिनीहरू चाहिँ मलाई एकदम ठिक लाग्छ। अनि जे हुनुपर्ने हो त्यही छन् क्या यिनीहरू, राम्रो छन्, राम्रो लाग्छ।
र अब गाली खाएको कारण चाहिँ के थियो त्यति बेला?
ए ल ल ल,
कहिलेकाहीँ नखाएको विष पनि लाग्छ नि त, त्यही भएको खासमा चाहिँ त्यही भएको।
अहिले पनि लागिरहेछ स्मारिका?
अहिले त थोरै थोरै लाग्न थालेको छ, अब अलिक घट्दैछ।
अहिले रुन्छ हौ फेरि।
रुन्न है, मेरो आफै रसिलो छ कि, अनि मलाई कस्तो के के कमेन्ट आइरहेको हुन्छ, यसरी हेर्न खोज्छु होइन, तर
थाहा छैन है यसले।
त्यही त, त्यो जस्तो हामीले पनि एकदम हतार हतारमा एकदम सर्फेसली कुरा गरेको थियौँ, त्यसपछि समारिका स्मारिका एक दुई ठाउँमा जबरजस्ती पनि थियो है।
जबरजस्ती भन्नु न।
अनि तर कति धेरै कुराहरू त भनिसक्नु भएको छ, तर
धेरै कुरा सबै कुरा भनिसकेको छु नि।
अब समारिकाले चाहिँ कति ढाकछोप गर्नुभएको थियो स्मारिकाको लागि होइन?
डाक्छ भनेको
ढाकछोप भनेको पनि
यसले उल्टै गाली खान्थ्यो, यिनीहरू चिनिँदैन नि त। अनि यो चाहिँ स्मारिका हो भनेर यसलाई कम्ता गाली खान्थ्यो, म हेरिरहेको थिएँ, म स्मारिका होइन चिनेर बोल्नु भन्थ्यो भनेर।
तर होइन, समारिकालाई गाली गरे पनि स्मारिकालाई गाली गरे पनि गाली त गाली नै थियो
एउटै
गाली नै हो।
होइन?
आमा भनिदिन्थ्यो प्याच्च सबैलाई, अनि नराम्रो भन्यो।
यसले नै भनेको सबभन्दा सुरुमा लाइभमा आएर
अँ
अँ हौ,
यस्तो हो भनेर।
यसले नभए कसैलाई पनि थाहा थिएन, यसले भनेदेखि क्वेसनमा त हो हो होला हो।
अनि भर्खर आउनुहुन्छ, चोक्टै लुस्नुहुन्छ भनेर भनेर कमेन्टमा है 100 कमेन्टमा 99 चाहिँ त्यही क्वेसन मात्र हुन्थ्यो। अनि
हो भनिदिन्छु म।
अनि फेरि हो भने पनि होइन होला भनेर फेरि
अब यसले हो भनिसक्दा फेरि मेरो बुटुङटुङ दिदी हो रे त, दिदी हो रे त भन्ने अनि ल कसले भनेछ अरे भरे यसले पो भनेछ।
त्यतिखेर चाहिँ हो र होइनको समय थियो नि त। कतिले चाहिँ हो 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 भन्ने, कतिले चाहिँ होइन होला कहाँ हुन्छ यस्तो राम्रो, एक छ महिना अगाडिसम्म त यस्तो राम्रो कुरा गरेका मान्छेहरू भन्ने थियो। त्यतिखेरको सिचुएसनमा चाहिँ स्मारिकालाई त्यो इनर फिलिङ्स हुन्छ नि, कस्तो लागेको थियो ला मैले के गरेछु अथवा के हुन्छ भन्ने खालको त्यो सिचुएसन चाहिँ कसरी ह्यान्डल गर्नुभयो तपाईँले?
बुझिनँ।
भनेको जति पनि तपाईँको वैवाहिक सम्बन्धलाई कतिले भन्थे, उताबाट चाहिँ फेरि लाइभमा आएर यस्तो भएको हो तर गाली नगरिदिनु भन्ने खालको एउटा टिकटक भिडियोमा
लाइभमा होइन हौ, टिकटक भिडियोमा।
भिडियो बनाएर
आएर भन्नुभयो तपाईँको जो जीवनसाथी हुनुहुन्थ्यो उहाँले, तर समारिका स्मारिका आफैले चाहिँ भनिसक्नु भएको थिएन नि त। अनिखेरि तर विशेष गरी टिकटकमा अथवा अरू अरू प्लेटफर्ममा अथवा भिडियोमै पनि, म्युजिक भिडियोमै पनि यसको डिभोर्स भएको हो अथवा होइन होला भन्ने त्यो सिचुएसनमा चाहिँ आफूले आफूलाई कसरी ह्यान्डल गर्नुभएको थियो?
यस्तो अब हे अब मेरो जतिजना हुनुहुन्छ नि मलाई चिन्ने मलाई माया गर्ने हुनुहुन्छ नि, जतिलाई थाहा छ थाहा छ नि त। अनि अरूले त भन्ने सबैले त्यो कामै भन्ने हो क्या, भन्नुहोस् जुन दिन थाहा पाउनुहुन्छ आफै चुप्प लाग्नुहुन्छ, आफै उयो हुँदै जान्छ भन्ने थाहा थियो। अनि भइरहेछ पनि, थाहा पाउनु हुँदैछ होला नि त।
त्यही त मैले लेटेस्ट भिडियोमा अनि आमा बुवा नै आएर कुरा गर्नुभएको थियो, त्यो हेर्दाखेरि चाहिँ जस्तो अरू अरू टिकटक युजरहरूले पनि, इभन प्रिन्सी प्रिज्माले पनि जुन स्मारिकाको लागि आएको जति पनि कमेन्ट्सहरू थिए उनीहरूले चाहिँ नगरिदिनु भनेर अनुरोध गर्दाखेरि चाहिँ यो चाहिँ किन मान्छेहरूले एउटा भिडियो अथवा बोलीको हिसाबमा किन यसरी जज गर्छ जस्तो लाग्यो?
ए क्वेसन हो? ए यस्तो हो, अब त्यो स्वाभाविक लाग्छ पनि होला होइन त्यस्तो भएर, तर कसैले पनि अब केटी मान्छेहरू चाहिँ त्यस्ता हुन्छन् जस्तो लाग्दैन, कोही होलान् होइन, तर केही न केही नभइकन चाहिँ केटीलाई त्यत्रो आँट आउँदैन क्या। त्यहीमाथि बाबुआमा सँगै हुनुहुन्छ त्यस्तो हुन्छ, अनि कहाँ त्यत्रो आँट आउँछ हौ, त्यो बुझ्नु नि हुन्न, कति भन्नु भन्नु। अनि म त भन्नै छोडेको आ त्यसको
त्यो तपाईँले त्यतिखेर चाहिँ काम र जस्तो पर्सनल पनि त थियो नि त त्यहाँनिर होइन, सेटल गर्नुभयो नि त आफ्नै तरिकाले, कसरी मिलाउनु भयो यतापट्टि मिडियामा पनि, अनिखेरि घर परिवारको समस्या पनि त्यतिखेर चाहिँ
कसलाई?
कसरी ह्यान्डल गरिस् अरे क्या काम पनि त्यो टेन्सन पनि भनेको
कसरी?
ए
कुरै बुझ्दिनँ।
होइन, अब आफूले केही गरेको छैन भने त्यस्तो साह्रो अब गाली गर्दा टेन्सन त हुन्छ, तर केही गरेको छुइनँ भनेर डरी भए।
यता एलिना केही थप्न चाहनुहुन्छ? नजिकबाट बुझ्नु भएको थियो त्यो सिचुएसन चाहिँ, किनभने भित्रभित्रै कुरा त भइरहेको थियो तर बाहिर स्मारिकाले हो है भन्ने स्थिति पनि थिएन होइन, त्यो स्थितिमा चाहिँ एलिनाले कसरी निहाल्नुभयो स्मारिकालाई?
त्यही त, अब चुप बसेकै ठिक थियो खासमा त। तर अनि समाज हाम्रो नेपालमा समाजै त्यस्तो छ, जहिले जहिले पनि छोरी मान्छेलाई नै ब्लेम गर्ने समाज छ नि त। छोरा मान्छेले चाहिँ दुइटा बिहे गर्यो भने ए बुढेसकालमा सहारा थिएन गरौँ भन्ने हुन्छ, छोरी मान्छेले ए नक्कली बुढा बिना बच्नै नसक्ने यस्तो हुन्छ क्या। मैले कति हेरेको छु क्या। अनि मलाई यो अब सबै मान्छेको दिमाग चेन्ज गराउनै सकिँदैन, अनि बरु इग्नोर गर्ने हो क्या त्यस्तोहरूलाई चाहिँ। अनि तर दबिएर चाहिँ कोही पनि बस्नु हुँदैन। यसको ठाउँमा म थिएँ भने पनि म बस्दिनँ थिएँ, झन् पहिले पहिले बस्दिनँ थिएँ, त्यसले त ढिलो ढिलो लामो समयसम्म बसेँ, म बस्दिनँ थिएँ क्या। यसको ठाउँमा म भएको भए चाहिँ भन्छु क्या म चाहिँ। अनि सहनु हुँदैन, राम्रै भयो भन्छु। के भन्नु मैले बुझे अनुसार चाहिँ। अब के थाहा, अब अर्को मान्छेको थाहा भएन मलाई, उताको पक्षको मैले जति यसलाई चिनेको छु होइन, जति बुझेको छु त्यो अनुसार चाहिँ राम्रै भयो भन्छु क्या।
र स्मारिकाले चाहिँ आफ्नो जीवनमा जुन तपाईँहरूले टिकटकबाट अनि म्युजिक भिडियोसम्म आउनुभयो, जबकि योभन्दा अगाडि नै तपाईँहरूको घर बनिसकेको थियो होइन, बनेको घर चाहिँ यहाँ आइसके पछाडि यसरी टुट्छ भनेर सोच्नु भएको थियो?
कहाँबाट सोच्नु, त्यो टुट्छ भन्ने सोचेको थियो भने त मेरो हस्बेन्डलाई मैले हस्बेन्डमा कतिवटा भिडियो बनाएको छु, इभन इन्टरभ्यू तपाईँकै इन्टरभ्यूमा पनि मेरो यस्तो मेरो घर यस्तो मेरो हस्बेन्ड यस्तो मेरो भन्थेँ नि त। किन त्यस्तो थियो भने त मेरो ए गरिहाल्थेँ नि पहिल्यैदेखि नै होइन, त्यो हुँदैन के, त्यो म मेरो हस्बेन्ड छ मेरो बुढा छ भनेर देखाउँदै देखाउँदिनँ थिएँ। अनि अब त्यस्तो कहाँ थाहा हुन्छ।
त्यही त, कतिको अहिलेसम्म पनि आरोप भनेको चाहिँ समारिका स्मारिका चाहिँ म्युजिक भिडियोमा चले, त्यसपछि यिनीहरूले जुन हुँदा खाँदाको घर चाहिँ छोडे भन्ने आरोप छ।
त्यो चाहिँ भेडेहरूले हो क्या भन्ने, त्यो जो चाहिँ बुझ्नुहुन्न नि, नेपाली पनि बुझ्नुहुन्न, इङ्ग्लिस पनि बुझ्नुहुन्न, हिन्दीबाट भन्दा पनि बुझ्नुहुन्न नि, त्यो मान्छेले हो क्या त्यस्तो भन्ने चाहिँ, न त अरूले भन्नुहुन्न।
चुप लाग्न।
हो त अनि।
के अरे
होइन अब भनिरहेको छौँ नि त अनि।
मारियो ल्याउँछ। म्युजिक भिडियो खेल्दा चाहिँ कुन छ हाम्रो पकेट आउँछ र हामीले छोड्नु बुढा, हामीले होइन यसले बे हो त अनि। कति नै सुनै सुन्नु घरभरि भरिने जस्तो म्युजिक भिडियो खेल्दा चाहिँ होइन
चुप लाग।
आवेशमा आइहाल्छ क्या यो चाहिँ, फेरि तात्तिहाल्छ।
होइन अब
होइन त्यस्तो पनि हुँदैन नि त। अब म्युजिक भिडियो खेल्दै म पुरै हिरो नि स्टार भएर म बाहिर खुट्टा टेक्ने बित्तिकै अटोग्राफ लिने त्यस्तो त भएको होइन नि त। म त सिम्पलै त हो नि। मलाई अझै पनि बाहिर हिँड्दा कतिले चिन्नुहुन्न खोइ, म के भन्नु होइन। ल कतिले चिन्नुहुन्छ कतिले चिन्नु पनि हुन्न नि त होइन। अब त्यो कुन ठुलो ठाउँमा पुगेँ भन्नु, म पुगेँ, म धेरै ठुलो ठाउँमा पुगेको छु होइन मेरो लागि चाहिँ, तर अब अझै पुग्न बाँकी नै छ नि त। अब मलाई पनि थाहा छ नि त यसले दाग लाउँछ भनेर, म चाहिँ किन यस्तो काम गर्छु त जे पाए त्यही होइन।
त्यही त, स्मारिकाले अबको शिक्षा चाहिँ के हो त? यो जुन सम्बन्ध जुट्यो टुट्यो होइन, यसबाट तपाईँले जीवनमा के अनुभव लिनुभयो?
होइन के अरे
बुझेर बिहे गर्नु कि के
होइन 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 बुझेर त यस्तो हुन्छ क्या बे भन्ने कुरा नि चिनेर, धेरै चिनेर बे गर्नु, धेरै चिनेर बे गर्नु होइन।
मान्छे चिनेर, त्यही भन्न खोजेको।
एकचोटि गर्ने हो बे भनेको, अनि दोस्रो पनि गर्नु, तर सुरुमा गर्दाखेरि चाहिँ होइन अब त्यो थाहा हुँदैन नि त बिचरा बे गर्नेलाई चाहिँ के थाहा हो यस्तो भोलि पर्सि यस्तो हुन्छ होला भनेर त्यो त गरिन्छ। अब त्यो आफ्नो हुन्छ नि त्यो, अब केही भन्दिनँ म त। अब मैले चाहिँ धेरै कुरा सिकेँ त्यति हो।
त्यही त, के चाहिँ सिक्नुभयो तपाईँले?
भात पकाउन सिकेँ अनि सब्जी पकाउन सिकेँ।
होइन धेरै कुराको अनुभव भयो नि। अब त बे गर्दिनँ भन्ने अनुभव भयो
नभने फेरि पछि बिहे गरिस् भने फेरि यही इन्टरभ्यू भाइरल हुन्छ नि, कट भएर
यो कट भएर अब बे गर्दिनँ आफ्टर फ्यु मन्थ होइन हौ, लाइक अब फ्यु इयर्स टाटा फेरि तेरो गीत ओक्कल गर्दै आउला नि भिडियो बेको।
आफ्टर फ्यु इयर्स आउँछ नि।
होइन।
त्यही अब तत्काललाई त अब यो एकदम छिटो हुन्छ होला है प्रश्न स्मारिकाको। अब चाहिँ के गर्नुहुन्छ त भने जस्तो, बे गर्दिनँ भने जस्तो, अहिले कि अब चाहिँ अबको जिन्दगी चाहिँ कसरी बिताउनु छु जस्तो लाग्छ?
अबको जिन्दगी यस्तो गरेर देखाउँछु, यस्तो गरेर देखाउँछु, रिग्रेट भएन रिग्रेट भएन भन्दै बस्छु अनि के भन्नु त अनि।
कस्तो गरेर
र समारिकाको चाहिँ टिकटकमा प्रेमको चर्चा छ। तपाईँ जो व्यक्तिसँग टिकटक बनाइरहनु भएको हुन्छ उहाँ चाहिँ तपाईँ
ए आर्यन, ए
आर्यनजीसँगको सम्बन्ध चाहिँ कस्तो प्रकारको हो त तपाईँको?
आर्यनजीसँगको सम्बन्ध चाहिँ अब कस्तो भन्नु होइन।
धेरैले चाहिँ नाइस कपाल, यो चाहिँ रियलमै हुनुपर्छ भन्ने र अनि
कहाँ उहाँहरूले भने बित्तिकै हुन्छ त अनि साथी हो बिचरा।
तपाईँहरू के भन्छ?
बिचरा अरे
साथी हो नि त आर्यन, कहाँ
ओ साथी हो बिचरा त, भाइ त शङ्का नगरे पनि हुन्छ कसैले।
त्यो भिडियो हेर्दाखेरि चाहिँ फेरि भिडियो पनि तपाईँहरूले त्यस्तै खालको बनाइरहनु भएको, अलिकति रोमान्टिक टाइपको जोडी मिलाएर।
केमिस्ट्री त देखाउनै पर्ने।
केमिस्ट्री त हाम्रो केमिस्ट्री राम्रो छ, साथी हो मिल्ने।
ओके, रियलमा हुने सम्भावना के छ त?
छैन, यति यति पनि छैन, छँदै छैन हौ, के यति यति गर्नु छैन।
यति पनि छैन? या त पुतली बनाउनु भएको छ, कसैको केही थियो र फेरि पछि पुतली
होइन दाइ, के हुनु कसैको
होइन। नर्मल्ली मान्छे रिलेसनमा हुँदा नाम लेख्ने, पछि चाहिँ अनि पुतली, महादेव होइन, नाग।
मेटाउनलाई पुतली बनाउने
नागहरू
किन मरेकी त
ला
साँच्चै थियो जस्तै गरिस् त तैँले फेरि।
कस्तो अनि छ्या थिएन दाइ, हेर्नु त कोटे कोटे छैन छैन, पल्टाइ पल्टाइ भनेको।
यो पुतली चाहिँ के को प्रतीक? पहिला झुसुल्किरहेको थियो होला नि पुतली हो।
प्रमोसन भएको त झुसुल्किरहेको
होइन, मलाई पुतली चाहिँ साह्रै मनपर्छ, म पनि पुतली जस्तै छु नि त, त्यही भएर पुतली बनाएको, आफ्नै प्रतीक हो, प्रतीक।
ओके। र एलिनाको पनि विशेष गरी अब काम गरेको हिसाबले, निकटताको हिसाबले हाम्रो किरण जीसँग चाहिँ धेरैले शङ्का गर्नुहुन्छ।
सिम्पल। हो त अस्ति भर्खर भीम बिष्ट, अनि त्योभन्दा अगाडि क्रिस्टल कडेल त आइरहन्छ दाइ, आइरहन्छ गइरहन्छ, बाढी हो त्यो।
त्यही त यस्तो के हो, चेन्ज गरी चेन्ज भइराख्ने हो मौसम जस्तै।
यो त कम्ती नक्कली रहने रहेछ, आज एउटा केटा भोलि एउटा केटा भन्ने हो, तर आफ्नो चाहिँ कोही हुँदैन, रित्तो गोजी थाहा छैन त्यो चाहिँ।
त्यही त हाम्रो किरण भुजेलजी होइन, किरण भुजेलजीसँगको दाई नै हो।
बिचरा दाइ मेरो प्यारो भाइ।
तर यस्तो यस्तो खालको कमेन्ट्सहरू चाहिँ जुन रियलमा हुँदैन, तर मान्छेहरूले चाहिँ रियल नै जसरी यो चाहिँ हो अथवा हुनुपर्छ।
हो के पार्नुहुन्छ क्या त्यो होइन भने हो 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 के पार्नु
होइन यस्तो हो, किरण दाई र मेरो चाहिँ, ए किरण दाईले लोमा राम्रो गाउनुहुन्छ होइन, अनि त्यस पछाडि किरण दाई र मेरो भोकल पनि म्याच हुन्छ अब डुएट गर्दाखेरि, अनि त्यसपछि भिडियो पनि खेल्नुहुन्छ नि त, त्यो हिसाबले गर्दाखेरि दाईको र मेरो चाहिँ जोडी मन पराउनु भनेको चाहिँ हामी दुईजनालाई एकदमै फाइदाजनक हो कि। अनि त्यस पछाडि अब सँगै प्रोग्रामहरू हुन्छ कि के हुन्छ, त्यो हिसाबले चाहिँ अब दाई त मेरो गार्जेन जस्तो हुनुहुन्छ नि त। अनि मलाई चाहिँ एकदम कम्फर्टेबल, अब भिडियो खेल्न नि अब अरू मान्छेसँग भिडियो खेल्नु पऱ्यो भने मलाई कम्फर्टेबल हुँदैन, तर किरण दाईसँग चाहिँ अब म खेलिदिन्छु क्या आनन्दले, अब थाहा छ नि त के हो भन्ने कुरा, अनि त्यही भएर मन पराउनुहुन्छ, मन पराउँदा मलाई झन् खुसी लाग्छ। मैले खोजेकै यही हो।
रिलको मात्रै सम्बन्ध हो, रियलको चाहिँ होइन।
रियलको त कभी फाप्ला मार्छन् भाउजूले,
भाउजू
भाउजू पनि हुन्छ।
हुनेवाला भाउजू
ए रिभिल गर्दै दाइले रिभिल गर्नुभयो, रिभिल त के हो
हुनेवाला भाउजू जो हुनुहुन्छ त्यो हुनुहुन्छ।
केही हुँदैन, हुनेवाला हुनु जो पनि हुनसक्छ, मेरो नाम भनेर होइन।
ओके। र एलिना आफैले गीत गाएर अनि भिडियो बनाएर अनि फेरि गीत हिट गराउन चाहिँ कतिको गाह्रो छ?
कस्तो गाह्रो हुन्छ यार दिमागमा, अब टेन्सन हुन्छ नि आफूले अब पैसा हालिसकेपछि त होइन, ला के होला भन्ने टाइपको चाहिँ हुन्छ। तर म चाहिँ आफ्नो च्यानलमा भएको गीत चाहिँ सन्तुष्टिको लागि गर्छु क्या, हिट हुनलाई पैसा कमाउनलाई भन्दा पनि अनि यस्तो गीत चाहिँ गर्न मन लागेको छ। अब यो मेरो भाइहरूको लागि गिफ्ट हो क्या, यो मैले एउटा पैसा कमाएर यस्तो चलेर हिट हुनुभन्दा पनि मेरो भाइहरूको लागि चाहिँ तिहारमा गाएँ, अब अस्ति नै पनि तिजको गरेँ, अब त्यो अर्को वर्ष पनि चलिरहन्छ नि त होइन। अनि त्यस्तो त्यस्तो आफूलाई मन लागेको गीतहरू चाहिँ गर्छु क्या त्यो च्यानलमा चाहिँ, त्यही भएर त्यस्तो केही हुँदैन, तर पनि राम्रो लागेर गरेको हुन्छ नि त, त्यो चलोस् भन्ने चाहिँ हुन्छ क्या। फेरि
समारिका स्मारिकालाई चाहिँ अब चाहिँ कस्तो खालको म्युजिक भिडियोमा आफू देखिन मन?
मलाई थाहा छ यसलाई पागलको एक्टिङ गर्न मन छ, त्यसलाई यिनीहरू दुइटालाई पागलको एक्टिङ गर्न मन छ।
मलाई पनि पागलै गर्नु मन छ हौ। होइन सबै एक्टिङ, ए सरी के अरे एक्टिङको स्किल देखाउन मन लाग्छ क्या। अब जस्तै पहिला हामी डान्स मात्रै गर्थ्यौँ, त्यो पछाडि अलिअलि रुना धुनावाला गऱ्यौँ, अब पागल भएको भूत भएको हुन्छ नि, भयो जति सबै के, अनि ए यिनीहरू सबै गर्दो रहेछन् भन्ने होस् न होइन। अनि त्यो आफैले गर्नुभन्दा नि अब आउँदैछ बिस्तारै, पृथ्वी गोलो छ।
पागल हुन मन छ क्यामेरामा?
ओइ मलाई पागलको एक्टिङ भएको दिएन भन्छ खालि मलाई
एकचोटि लिने हो कि क्या हो? एकचोटि ट्रायल गरिदिनु।
यो त लाटीको गरेको छैन।
होइन। तर मेरो एउटा आउन आँटेको छ मनको बाघ भन्ने गीत, त्यसलाई चाहिँ त्यो साँच्चीको त्यो बौला अब त्यो फोहोरी लुगा लगाउनेवाला त्यस्तो होइन, डिप्रेसनवाला पागलवाला चाहिँ दिन आँटेको छु कि यसलाई रोल।
डिप्रेसन।
मलाई चाहिँ केही दिन्न फेरि यसले, मलाई कुन दिन्छस्?
त अब चुप लाग्न, अब के अब अहिले भन्ने यहाँ भरे दिनु भने म गाली खान्न।
एकचोटि समारिका पागल भन्दा नि सुस्त मनस्थिति के भन्छ त्यसलाई, सुस्त मनस्थिति, साइको क्यारेक्टर एकचोटि कसरी गर्नुहुन्छ होला, देखाउनुहुन्छ?
डिप्रेसन क्या साइको, त्यो क्यारेक्टर यसले कस्तो राम्रो गर्छ, तर एउटा भिडियोमा पनि गरेको छ त, जस्तो टुप्पी लगाएर लाठी टाइपको
त्यो त लाटीवाला लाइक लाठी टाइपको हो। लाठी टाइपको चाहिँ अब गर्न मन लागेको चाहिँ लाइक पुरै अब डिप्रेसनमा हुन्छ नि, अब त्यो पुरा अब केही त्यो दिमागमा नभएको
अब गर्न मन लागेको चाहिँ
इरिटेट भएको
इरिटेटवाला हुन्छ नि, हो त्यस्तोवाला।
एकचोटि हेर्ने हो हामी।
कहाँ अब एकचोटि त्यो अब यहाँ कुर्ता सुरुवाल लगाएर चाहिँ कपाल सनक्क, अब त्यो डिप्रेसनमा त कपाल भत्ताभुङ्गा हुनुपर्छ यसको जस्तै
छ्या के तैँले के भन्नु खोजेको?
होइन, अब यस्तो कपाल अलिक भत्ताभुङ्गा पारेर अलिक हो त्यस्तो भयो भने चाहिँ अलिक मजाले आउँछ।
स्मारिकालाई चाहिँ जस्तो डिप्रेसन भन्दा पनि डिप्रेसिभ भनौँ न होइन, डिप्रेस्ड त्यस्तो फिल भएन यो बिचमा?
डिप्रेस्ड
भइहाल्छ नि अब म
के नर्मल्ली के सोच्नुहुन्थ्यो, के देख्नुहुन्थ्यो अनि के बोल्नुहुन्थ्यो त्यतिखेर?
आफै। होइन मलाई राति डर लाग्छ, एकदमै डर लाग्छ। म बत्ती बाली बाली सुत्छु नि त, अनि म बत्ती निभाइसक्दा अब के के देख्छु क्या म त, बत्ती निभाएको छ होइन, आँखा हेरेर केही देखिँदैन अँध्यारो, त्यो अँध्यारोमा चाहिँ के के देख्छु क्या म, अनि त्यही भएर बत्ती बाली बाली सुत्छु। अनि कस्तो डर लाग्छ क्या। अनि राति नै उठेर अनि चिच्याउँदो रहेछ क्या, मम्मी कि मम्मी भनेर। अनि मम्मी छेउमा आएर सुत्दिनु हुँदो रहेछ। अनि भोलि बिहान उठ्दाखेरि मम्मी त मम्मी कतिखेर आउनुभयो भन्दा तैँले पनि बोलाएको कि भन्नुहुन्थ्यो, मलाई थाहा नै हुँदैन थियो।
यो यस्तो भएको चाहिँ कहिलेदेखि?
अहिले पनि भनेको हुन्छ, अब म प्रायः त्यस्तै हुन्छ क्या मलाई राति। अनि त्यही भएर बस्दाखेरि यता पनि सँगै बस्छौँ।
र यो बिचमा चाहिँ तपाईँले आफ्नो आमा बुवाबाट कुन प्रकारको साथ सहयोग पाउनुभयो?
एकदमै सबभन्दा धेरै मम्मीहरूलाई थाहा छ नि त, एकदम एकछिन एकछिनमा फोन गर्ने, माया गर्नुहुन्थ्यो, एकदम सपोर्ट गर्नुभयो।
आमा बुवाको कुन चाहिँ कुराले चाहिँ तपाईँलाई म चाहिँ अब लाइफमा मुभ अन हुनुपर्छ अथवा यो गलत सम्बन्ध चाहिँ तोड्नुपर्छ भन्ने लागेको तपाईँलाई?
के भन्नुभएको?
आमा बुवाको कुन चाहिँ कुराले चाहिँ तपाईँ?
कुन चाहिँ कुराले? पुरै कुराले नि अब। उहाँहरू त अब हाम्रो एउटै गाउँ भएपछि उहाँहरूलाई त सबै थाहा हुन्छ नि त, मैले केही नभने पनि भने पनि। ए म सबै फेरि फुस्काउँछु, छोडिदिनु छोडिदिनु छोडिदिनु।
ओके, र अब छोडिदिउँ अब यो कुराहरू भनेको जति कोट्याए पनि
कुरालाई अन्त्यतिर मोडिदिउ।
एलिनालाई अन्त्यमा जाँदा जाँदै यो तिहार पनि आउँदैछ, तिहार गीत पनि रिलिज भएको छ, केही कुरा भन्न मन लागेछ?
हजुर जहिले यही त भनेको, अब सबैलाई शुभकामना दिन चाहन्छु तिहारको। यिनीहरू सबैले पनि त्यही भन्छन् होला होइन। अब माया गर्नु त गरिरहनु भएको छ, सबैजनालाई एकदम दिलदेखि नै धन्यवाद दिन चाहन्छु। रमाइलो छलाई पनि अझै माया गर्नु होला भन्न चाहन्छु। थपेको कि यो चाहिँ
खाजा खानुहुन्न त नथप्नु।
होस् न त अनि खाजा।
यता समारिका
Thank you so much for loving us.
वाह इङ्ग्लिस
कस्ता यिनीहरू केही बोल्नु हुँदैन। And keep loving us.
And don't forget to ए यो त हाम्रो युट्युबको लागि पो त।
सब्सक्राइब।
Thank you so much मेरो प्यारो भाइ, मेरो प्यारो दाई।
अनि हाम्रो गीतलाई सबैजना माया गरिदिनु होला। मेरो प्यारो भाइ, मेरो प्यारो दाई।
सकियो त।
र जानुभन्दा अगाडि मैले एलिनालाई चाहिँ बुझ्न चाहेको, जुन तपाईँकै समकालीन गायिका भनौँ बहिनी भन्नुहुन्छ, हाम्रो जुन समीक्षा अधिकारी र जुन पल शाहज्यूको सम्बन्धको बारेमा केही दिनदेखि विभिन्न खालको समाचारहरू, विशेष गरी गसिप्सहरू आइरहेको छ, यसबारेमा
हजुर अब मलाई पानी छम्किनु है बरु, तात्तिनु अब म।
ज्वरो आउँछ नि त त्यस्तो।
तपाईँको धारणा के छ? किनभने तपाईँ आज समीक्षाले आयो, भोलि तपाईँहरू लगायतको बारेमा पनि आउन सक्छ होइन?
यस्तो हो कि माया गर्न पाइन्छ कि जसले जस्तो भयो भने त्यो ठुलो कुरा होइन जस्तो लाग्छ। यदि हो भने पनि ठुलो कुरा होइन, होइन भने चाहिँ ठुलो कुरा हो। चरित्र हत्या भएको छ होइन भने चाहिँ यस्तो यस्तो आएको छ नि, मलाई माया लाग्यो कि त बहिनीको ठाउँमा म भएको भए म के के गर्थेँ होला।
समीक्षाले आफ्नो स्पष्टीकरण,
यस्तो नराम्रो नराम्रो आएको छ त्यति सानो बच्चालाई होइन, दिमागमा के असर पर्छ भन्ने कुरा त यो लेख्ने मान्छेले बुझ्नुपर्छ नि त होइन। माया गर्नु त पाप होइन नि त, जतिसुकै उमेर होस् न आफ्नो एउटा फिलिङ्स हुन्छ। यदि हो भने
समीक्षाले चाहिँ फेरि हिजो शनिबार नै लामो स्ट्याटस लिएर यसप्रति खेद प्रकट गर्दै र गर्नुभएको छ।
त्योभन्दा पनि त्यो होइन भनेको छ उसले होइन, होइन त भनेको छ, मैले हेरेँ त्यो चाहिँ। तर त्यो न्युजहरू चाहिँ मलाई मन परेन क्या, त्यही भएर कसैले अब के के लेखेको त मलाई भन्नु पनि मन लागेन। त्यो एकदम नराम्रो नराम्रो लेख्नु भएको छ। अनि त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। अनि के भन्नु अब, मलाई चाहिँ माया गर्नु पाप हो जस्तो लाग्दैन। माया गर्दा उमेर पनि हेरिँदैन, केही पनि हेरिँदैन।
अब हो भने पनि हो नि बिचरा।
हो भने राम्रो होस् होइन, होइन भने चाहिँ यो छिटो बन्द होस् जस्तो लाग्छ, त्यति, अरू त केही होइन।
किनभने 1-1.5 वर्षदेखि चाहिँ रचना रिमाल, एलिना चौहान र समीक्षा अधिकारी भनेर तपाईँहरूको सँगसँगै नै,
तर हाम्रो त्यस्तो कुराहरू सेयर हुँदैन त। बहिनीले कहिले पनि दिदी मेरो यस्तो उस्तो भनेर सेयर गरेको छैन होइन। हामी भनेको क्यामेरामा देखिँदाखेरि उयो भए पनि त्यो प्राइभेट कुराहरू यस्तो सेयर गर्ने खालको चाहिँ होइन। काम पर्दाखेरि हामी बोल्छौँ, अनि बरु यिनीहरूसँग हुन्छ मेरो केही कति कुराहरू मेरो पनि यिनीहरूलाई थाहा हुन्छ। तर समीक्षा बहिनीको चाहिँ अब मलाई केटाकेटी नै जस्तो जस्तो लाग्थ्यो। अनि त्यस्तो कुरा अब सोध्न पनि त अलिक गाह्रो हुन्छ। हल्ला त अब मैले अलिअलि कता कता पहिल्यैदेखि आइरहेको थियो त थोरै थोरै, अहिले पो भाइरल भयो त होइन। अनि तर मैले सोध्ने हिम्मत चाहिँ गरिनँ क्या, किनभने त्यो आफूले नदेखेको कुरा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ, अनि त्यही भएर छोडिदिएँ। अब खै के हो, मलाई त केही थाहा छैन साँच्चै भने।
र यदि समीक्षाको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो होला? यस्तो आयो होइन, कसरी ह्यान्डल गर्नुहुन्थ्यो होला?
अब म त अब हो होइन नै थाहा छैन होइन। अब यदि अब हो भने हो भनिदिन्थेँ मिडियामा आएर होइन, हो अब के भयो त मैले यस्तो गरेँ भनेर भनिदिन्थेँ। अब होइन भने ल प्रमाण निकाल भन्थेँ, जो जसले लेख्छ सबलाई मुद्दा हालेर खाँदिन्थेँ जेलभित्र, सकियो।
बहिनीले होइन भने मुद्दा हाल्दा भइहाल्छ त बहिनी होइन।
भइहाल्यो त, चरित्र हत्या गरेको हो नि त त्यो त, साइबर क्राइमहरू लागिहाल्छ नि त, त्यो लेख्ने मान्छे भेटिहालिन्छ नि। कुन छ त्यो टाढा टाढाबाट लेखेको त, चिन जानेकोले लेखेको हुन्छ नि त।
अब अस्ति गरिमालाई पनि त त्यस्तो हुँदा अब गरिमाले कत्रो एक्सन लिएको थियो नि। अब
हो भने पनि त्यो लुकाएर ला डरले त्यो कामै छैन। हो भने हो भन्दाखेरि ठुलो कुरा नै हुँदैन के। अहिलेको अब जुन उमेर छ त्यो भइहाल्छ नि त्यस्तो एट्र्याक्सन लभ भन्ने कुरा होइन, त्यो ठुलो कुरा पनि होइन। तर यदि होइन भने चाहिँ एकदम गलत भइरहेछ यो, होइन भने चाहिँ कसैको जिन्दगी नै बर्बाद भइरहेछ क्या, त्यस्तो लागिरहेछ मलाई।
स्मारिकाको के छ यसमा भनाइ?
त्यही अहिले जे जे भने त्यही हो मेरो।
समारिका
मेरो पनि त्यही हो भने हो भनिदेऊ बहिनी, होइन भने होइन भनिदेऊ, मुद्दा हाल।
बहिनी
होइन त भने नि त मुद्दा हाल्दै भने मुद्दा हाल्दै
ए होइन भने नि मुद्दा हालिदेऊ सबैलाई, अनि प्रमाणले भन्नु।
होइन भनेको छ स्ट्याटसमा मुद्दा
अनि
लु हो लु हो आइज लु प्रमाणले यहाँले खैले भन न बहिनी।
यस्तो खालको लगभग एउटै उमेर अझै बहिनी हुनुहुन्छ होइन, यस्तो खालको समाचार
हामीभन्दा अलिक सानो हो।
जस्तै मभन्दा झन् पुरै, मभन्दा त पुरै बहिनी
सानी हो नि बहिनी त।
आउँदाखेरि चाहिँ तपाईँ आफैले के सोच्नुहुन्छ?
हो।
एउटा यो सङ्गीत क्षेत्र हो नि त होइन, अनि आउँदाखेरि चाहिँ यस्तो कुरा यो के राम्रो हो त, यस्तो कुरा नै आउनु चल्नु?
होइन यो अब यो
मलाई चाहिँ सबभन्दा डर लाग्ने कुरा भनेको यही हो, इन्डस्ट्रीमा आएर नि बरु गीत नचलोस् केही मतलब भएन, तर क्यारेक्टरमा चाहिँ औँला नउठाओस् अरूले भन्छ। यो त क्यारेक्टरमै औँला उठाएको भन्छु क्या म, किनभने यति गलत गलत न्युजहरू लेखिरहेछ, कमेन्टको त कुरै छोड, न्युजै लेखिरहेछ क्या।
कमेन्ट मैले
अनि त्यो भनेको चाहिँ नराम्रो कुरा हो जस्तो लाग्छ। अब कसरी हल्ला फिजिन्छ, एक कान दुई कान मैदान भइहाल्छ यो इन्डस्ट्रीमा त। अनि लास्टै डर लाग्छ मलाई चाहिँ कि यो हुनु चाहिँ गलत हो, किनभने सबै मान्छेमा सहन सक्ने क्षमता हुन्छ भन्ने पनि हुँदैन के। उमेर अनुसार मान्छेले खप्ने हो नि त, बच्चा छ नि त। अनि सबै कुरा एक फेरि उता बहिनीको चाहिँ के भएको भइरहन्छ के, देखिरहेको हुन्छु घरि यत्रो कुरामा पनि यत्रो बनाइरहेको हुन्छ होइन। अनि त्यही भएर कसरी खप्छ होला भनेर अब उसको ठाउँमा आफूलाई राख्दाखेरि चाहिँ धेरै पीडा हुन्छ क्या। त्यो कमेन्टहरू कसरी हेर्नु, आफूलाई एउटा कमेन्ट आयो भने कति छिटो डिलिट गर्नु मन लाग्छ कि मलाई चाहिँ त्यस्तो हुन्छ।
ओके, धेरै धेरै धन्यवाद। र किनभने यसमा चाहिँ केही दिनदेखि धेरै नै विशेष गरी अनलाइन समाचारहरूमा यो फलो भएको हिसाबले र एउटै क्षेत्रसँग सम्बन्धित भएको हिसाबले र समकालीन पनि भएको हिसाबले यो कुरा उठाइएको हो। पल शाहजीले पनि यो कुरालाई नकार्नु भएको छ र समीक्षा अधिकारीज्यूले पनि स्ट्याटस लेखेर
त्यही त, दुईजनाले जो चाहिँ छ भित्र उनीहरूले होइन भनेपछि होइन मान्नुपर्छ कि, होइन नै म नै होइन मान्छु, किनभने दुईजनाले भनिसकेपछि होइन हुँदैन नि त, नत्र त यो गलत कुरा होइन हो भन्न पनि सक्नुहुन्थ्यो, हो भने हो भन्नु ठुलो कुरो होइन, तर यो गलत भइरहेछ एकदमै।
होइन नि होला।
Okay, thank you so much. Happy Tihar.
Happy Tihar.
Happy Tihar.